अहिले नेपालको सेयर मार्केट विगतको 3 महिनादेखि लगातार घटिरहेको छ। यही बेलामा पनि नेपालमा आन्दोलन हुनेदेखि लिएर अन्य धेरै डिस्टर्बेन्सहरू आयो, जस कारणले गर्दा नेपालको सेयर बजारमा अस्थिरता छायो र बजार अलि तल घटेको देखिन्छ। अहिले हामीले भिडियो बनाउँदै गर्दा नेपालको स्टक मार्केट नेप्से चाहिँ 2550-60 हाराहारीको बिन्दुमा चाहिँ छ। अब धेरै लगानीकर्ताहरूलाई अन्यलता भएको छ, बजार के हुने हो भनेर। अहिले नेपालको पोलिटिकल सिनारियो हेर्दा पनि सरकारमा स्थिरता छैन, मन्त्रीमण्डलहरू पुरै विस्तार भइसकेको छैन, त्यसैमाथि अब चुनाव हुने नहुने, देश कता जाने भन्ने खालको अन्यलता छाइरहेको छ। त्यसैमाथि फेरि अहिले इन्डस्ट्रिजहरूको मनोबल पनि डाउन भएको, उता एनइएसँग फेरि इन्डस्ट्रिजहरूको कन्फ्लिक्ट परिरहेको छ। सो चारतिरै सिनारियो हेर्दाखेरिमा अलि नराम्रो ठाउँमा हामी देखिरहेको छौँ। तर यस्तै ठाउँमा हुँदाखेरिमा बजारले बटम लाग्छ, बजारमा सबैभन्दा नराम्रो सिनारियो भएको बेलामा किन्नुपर्छ भन्ने खालको अर्को थरी सेन्टिमेन्टहरू पनि छ। अहिले धेरैको पोर्टफोलियो बजारमा हेर्दा रातो भएको, सबैलाई चाहिँ यसले मर्का पारेको भन्ने खालको सिनारीहरू हामी देखिरहेको छौँ। तर यो समयमा अर्को एउटा डेटा पनि हामीले भुल्नु हुँदैन। नेपालको स्टक मार्केट चाहिँ जनरली सेकेन्ड क्वार्टरमा भनेको हाम्रो यो कार्तिक मङ्सिर पुसको एरियामा चाहिँ बजार अलि बढेको खालको सेन्टिमेन्टहरू पनि रहेछ। त्यस कारणले आजको भिडियोमा चाहिँ हामीले अब नेप्से के हुन सक्छ भन्ने एउटा डेटा बेस्ड एनालिसिस गर्न गइरहेको छौँ। यसमा मैले मेरो पर्सनल ओपिनियन भन्दा पनि विगतमा के भएको थियो भनेर हामी डेटा हेर्नेछौँ र साथसाथमा केही इन्डिकेटर्सहरूले, केही टुल्सहरूले चाहिँ बजारमा अब के हुन सक्छ भन्ने सङ्केत गर्दैछ भनेर चाहिँ हामी हेर्नेछौँ। त्यो बुझ्नको लागि पहिला हामी स्क्रिनमा जाउँ। सो अहिले मैले भिडियो बनाउँदै गर्दा आज नेप्से इन्डेक्स चलिरहेको छ, लाइभ मार्केट भइरहेको छ भने अहिले हामी 2564को हाराहारी छौँ। हेरौँ अहिले बजारमा 3.5 अर्ब लगभग 4 अर्बको भोल्युम छ। अब यो बजार आज कता क्लोज हुन्छ भन्ने आफ्नो ठाउँमा छ। अब यो एनालिसिस गर्नको लागि हामीले चाहिँ एउटा मन्थली डेटाहरू हेर्न गइरहेको छौँ, जसमा अहिले हाम्रो अक्टोबर मन्थ सिद्धिन आँटेको छ भने अक्टोबर, नोभेम्बर, डिसेम्बर जनरली यो 2-3 महिनाको अन्तरालमा चाहिँ बजारले कस्तो पर्फर्म गर्दो रहेछ भनेर हेर्न गइरहेछौँ। तपाईँहरूले धेरै ठाउँमा सुन्नुभएको पनि छ होला, यो मङ्सिरतिर बजारले राम्रो गर्छ मङ्सिर पुसमा भनेर, तर त्यो रियलमा हो कि होइन भनेर हामी एकछिन डेटाबाट चाहिँ एनालिसिस गरौँ है त। सो अहिलेको सिनारीमा हामी यसलाई अब म यो चार्टलाई चाहिँ एकछिन इन्डिकेटर्सहरू अफ गरौँ। यो डेली चार्टलाई मैले एकपटक चाहिँ मन्थली चार्टमा लगेँ। अब हामी मन्थली डेटाहरू हेर्दैछौँ। सो अहिले चाहिँ हामी अक्टोबर मन्थमा बसिरहेको छौँ। जुन यो हामी डेटा देखिरहेछौँ यो चाहिँ हाम्रो अक्टोबर महिनाको डेटा हो। अब हामी पहिला योभन्दा अगाडिको टाइम फ्रेममा जाउँ, जसमा अक्टोबर, नोभेम्बर, डिसेम्बरमा बजारले के गरेको रहेछ भनेर। सो योभन्दा पहिलाको हाम्रो जनवरी फेब्रुअरीतिर जाने हो भने यहाँ चाहिँ नोभेम्बर डिसेम्बर चाहिँ यहाँ रहेछ। भनेपछि बजारले नोभेम्बर डिसेम्बरको टाइम पिरियडमा चाहिँ यो हाम्रो नोभेम्बरको मन्थ भयो, यो हाम्रो डिसेम्बरको मन्थ भयो भनेपछि बजारले यो टाइम पिरियडमा भने रिटर्न चाहिँ बजारमा चाहिँ पोजिटिभ रिटर्न हेर्ने भने चाहिँ 18% को चाहिँ बजारले पोजिटिभ रिटर्न दिएको रहेछ नोभेम्बरको मन्थमा। सो यसलाई हामीले एकछिनको लागि चाहिँ यहाँ हाइलाइट गरेर राखौँ, अहिले हामीलाई हेर्न सजिलो हुन्छ। सो यो ठाउँमा चाहिँ बजारले के गरेको रहेछ त भन्दा 18% चाहिँ बजारले पोजिटिभ रिटर्न गरेको रहेछ 2023 को हाम्रो नोभेम्बर डिसेम्बरको रेन्जमा। त्योभन्दा थोरै पहिला जान्छौँ भने यो भनेको हाम्रो त्यही मङ्सिर 15 गतेसम्मको टाइम फ्रेम हुन्छ। अब योभन्दा पहिलाको टाइम फ्रेममा जाने हो भने बजारले November December, October November December यहाँ हेर्नु मिल्यो। 2022 को अक्टोबर नोभेम्बर डिसेम्बर भनेको this is the time period, जसमा बजारले यसो रिटर्न कति दिएको रहेछ भनेर यो टाइम पिरियडमा हेर्ने भने यहाँ पनि बजारले यो 3 महिनाको अन्तरालमा चाहिँ पोजिटिभ 10.62% को रिटर्न दिएको रहेछ। भनेपछि बजारले यहाँ यो बेलामा पनि सकारात्मक रिटर्न चाहिँ दिएको रहेछ अराउन्ड 10% हाराहारी। अब यहाँबाट हामीले गर्न खोजेको चाहिँ के छ भन्दाखेरिमा बजारले चाहिँ आगामी टाइममा, अहिले हामी कार्तिक महिनामा छौँ भने यो कार्तिक मङ्सिरसम्म चाहिँ बजारले के गर्न सक्छ यो 2 महिनाको अन्तरालमा भनेर हामी एनालिसिस गर्दैछौँ। अहिलेसम्म बजार हेर्ने नि लगातार 3 महिनादेखि घटिरहेको सिनारियो छ। यो विगतको दुई पटकको हामी नोभेम्बर डिसेम्बर अक्टोबर महिना हेर्दाखेरिमा एकपटक चाहिँ 18.6% र अर्को पटक चाहिँ 10.62% रिटर्न दिएको रहेछ। अब जनवरीसम्म एक्सटेन्ड गऱ्यो भने त यो 24% हुन्छ। अहिलेलाई हामी यही डिसेम्बरसम्मको मात्रै हेरौँ। योभन्दा पहिलाको हामी हेर्न जान्छौँ भने डिसेम्बर जनवरीमा हेर्ने भने त्यो बेलामा पनि बजारले पोजिटिभ रिटर्न दिएको रहेछ। यहाँ हेर्छौँ भने हामी यो बेलामा पनि बजारले चाहिँ नोभेम्बर डिसेम्बरमा चाहिँ राम्रो नै रिटर्न दिएको रहेछ, जुन चाहिँ हाम्रो अलमोस्ट हाम्रो डिसेम्बर जनवरीमा चाहिँ बजारले 30-32% सम्मको रिटर्न चाहिँ दिएको रहेछ। अक्टोबर मन्थमा पनि पोजिटिभ रहेछ। यो चाहिँ बजार एउटा महिनामा चाहिँ थोरै घटेर त्यो टाइम पिरियडमा भने बजारले थोरै पोजिटिभ रिटर्न दिएको चाहिँ देखिन्छ। सो यसरी हेर्दाखेरिमा बजारमा भोलिटालिटी चाहिँ हुँदो रहेछ भन्ने पनि एउटा ओपिनियन भयो। योभन्दा पहिलाको हाम्रो जनवरी फेब्रुअरी डिसेम्बरतिर जाने भने यहाँ चाहिँ हाम्रो अक्टोबर नोभेम्बर डिसेम्बर छ।
सो यो चाहिँ हाम्रो अक्टोबर, नोभेम्बर, डिसेम्बरमा हामी हेर्ने भने त्यो टाइम पिरियडमा पनि बजारले यो अक्टोबर, यो नोभेम्बर, डिसेम्बरमा चाहिँ 36%, यो चाहिँ अघिल्लो बुल मार्केटको र्याली रहेछ। त्यो बेलामा बजारले 36%को हाराहारीमा चाहिँ रिटर्न दिएको देखिँदो रहेछ। अब योभन्दा पहिलाको टाइम पिरियडमा हामी हेर्छौँ भने यतातिर छ त्यो चाहिँ नोभेम्बर डिसेम्बर चाहिँ, यो नोभेम्बर डिसेम्बरमा यो 2020तिरको नोभेम्बर डिसेम्बर भयो। यो 2020तिरको नोभेम्बर डिसेम्बर हेर्ने भने पनि यो टाइम पिरियडमा पनि बजारले चाहिँ नोभेम्बर डिसेम्बर जनवरीसम्मै गऱ्यो भने चाहिँ अराउन्ड हाम्रो यो 20-21%को रिटर्न दिएको देखिँदो रहेछ। भनेपछि हामी 5 वर्षको डेटा हेरिराखेको छौँ। यहाँ हेर्दाखेरिमा मल्टिपल पटक हेरौँ त कति पटक बजारले चाहिँ टेस्ट गरेको रहेछ भन्दा यो हाम्रो 1 2 3 4 5 अहिलेसम्म 5वटा डेटाको इन्स्टेन्सहरू हेर्दा एउटा बुल मार्केट र एउटा बियर मार्केट हामीले कभर गरेको छौँ। बुल मार्केट, बियर मार्केट र साइडवेज बजारको कन्सिडरेसन गर्दाखेरिमा बजार लगभग सबै पटक हरेक पटक चाहिँ बजारले के गरेको रहेछ त भन्दा यो अक्टोबर, नोभेम्बर, डिसेम्बर यो हाराहारीमा अथवा जनवरीको मिडसम्म हामी हेर्ने हो भने बजारले पोजिटिभ रिटर्न दिएको देखिँदो रहेछ। अब अहिलेको सिनारियो हेरौँ। आजको पोइन्ट अफ टाइममा आइपुग्दाखेरिमा बजारले के गरेको छ, अगस्त, हाम्रो सेप्टेम्बर र अक्टोबर यो 3 महिनामा चाहिँ बजारको नेगेटिभ रिटर्न क्लोज भएको छ। भनेपछि अब हाम्रो नोभेम्बर आउँदैछ। नोभेम्बर र डिसेम्बरमा चाहिँ बजारले धेरै जसो पोजिटिभ रिटर्न जेनेरेट गरेको कारणले गर्दाखेरिमा अक्टोबरमा त आएन, तर अब आउने टाइममा चाहिँ बजारले यहाँ चाहिँ पोजिटिभ रिटर्न दिन सक्ने सम्भावना हुनसक्छ भन्ने हाम्रो एनालिसिस हो। अब यो चाहिँ के को आधारमा मेरो ओपिनियन हो त? नो, डेफिनेटली होइन। यो चाहिँ विगतको हाम्रो डेटा हेर्दा हामीले 5 वर्षको डेटा ट्र्याक गर्दाखेरिमा अलमोस्ट 6 वर्ष पुग्न आँटिसक्यो, त्यो डेटा हेर्दाखेरिमा चाहिँ बजार पोजिटिभ भएको देखिन्छ। अब यसलाई सर्ट टाइम फ्रेममा हेरौँ न, त्यो मैले विकली टाइम फ्रेममा हेरेँ। सर्ट टाइम फ्रेममा, डेली टाइम फ्रेममा गएर हेर्ने हो भने यहाँ अहिले के देखिन्छ भन्दा बजार चाहिँ एउटा मेजर सपोर्ट रिजनमा चाहिँ छ, जुन हामी 2400 2450 हाराहारी जुन हामी डिस्कस गरिरहेको थियौँ, लामो समयदेखिको यो चर्चाको विषय थियो। बजार 2470 हाराहारी आएर चाहिँ फर्केको देखिन्छ र बजारले यहाँ तल आएर राम्रो ह्यामर क्यान्डल बनाएको छ। आज बजार राम्रो क्यान्डलमा फर्केको छ, भोल्युम पनि आएको छ। सो बजारमा फेरि धेरैले बजार बढ्न थालेपछि भिडियो आउँछ, बजार बढ्न थालेपछि अब बढ्छ भन्ने खालको एनालिसिस आउँछ भन्नुहुन्छ। यस, एब्सोल्युटली त्यही नै हो, किनकि जब बजारमा कङ्क्रिट एभिडेन्स हुन्छ, अब बजार बढ्छ है भन्ने प्रपर सिग्नल आइसकेपछि भन्न मात्रै मिल्छ, नै भने अहिलेसम्म बजार घटिराखेको थियो, यो बेलामा बजार फर्किन्छ भन्नुभन्दा बजार स्टिल तल जान्छ भन्ने आधारहरू बेसी देखिन्छ। तर अहिले भने बजारले यो एउटा क्यान्डल बनाएर यो ह्यामर पोजिटिभ मोमेन्टम आएको राम्रो भोल्युमसँग फर्केको देख्दा चाहिँ मेबी बजार अब केही समयको लागि चाहिँ पोजिटिभ रिटर्न दिने हो कि भन्ने एउटा सिनारी हुनसक्छ। अब यसमा हामी अरू इन्डिकेटर्सहरू पनि लगाएर हेर्छौँ भने बलिन्जर ब्यान्ड तर्फबाट हेर्दाखेरिमा बजारले लोवर ब्यान्ड टच गरेर माथि फर्किरहेको छ, which is positive thing. अब यो बलिन्जर ब्यान्ड पनि एकैछिन हामी इग्नोर गरेर चाहिँ यसलाई हामी आरएसआई तर्फबाट हेर्छौँ भने आरएसआईले चाहिँ धेरै राम्रो कुरा इन्डिकेट गरेको छ। एकछिनलाई म भोल्युम पनि अफ गरिदिन्छु यहाँ। सो अब बजारलाई चाहिँ एकपटक टेक्निकल इन्डिकेटर लगाएर पनि हेरौँ है त। यो अहिलेको पोइन्ट अफ टाइममा डेली टाइम फ्रेममा मैले यहाँ आरएसआई भन्ने इन्डिकेटर लगाएर हेरेँ भने यो टाइम पिरियडमा हेर्दाखेरिमा यहाँ एउटा मेजर अपडेट हामी के देख्छौँ भन्दा यसमा चाहिँ डाइभर्जेन्स बनेको छ। प्राइसले यहाँ के बनाएको छ त हामी लोवर लो भनेर भन्छौँ। प्राइसले 2488को रेन्जबाट घटेर चाहिँ हाम्रो 2470 हाराहारीमा चाहिँ बजारले लोवर लो बनाउँदै गर्दा आरएसआई जुन इन्डिकेटर छ त्यो इन्डिकेटरले चाहिँ के गरेको छ त हायर लो बनाएको छ। यस्तो सिनारियोलाई हामीले बजारमा बुलिस डाइभर्जेन्स भनेर भन्छौँ। प्राइसले लोवर लो बनाउँदै गर्दा आरएसआई माथि बस्यो भने बजारको यो डाउनफलमा, यो घट्ने प्रक्रियामा स्ट्रेन्थ छैन भन्ने जनाउँछ। जस कारणले गर्दा अहिलेको सिनारियोमा पनि हेर्ने भने यो डाइभर्जेन्सले पोजिटिभ कुरा इन्डिकेट गरेको छ, अब बजार बढ्छ भनेर, र भन्नु मात्रै ठुलो कुरो चाहिँ होइन, साँच्चीकै आज त्यसको इम्प्याक्ट आए पछाडि चाहिँ maybe this might be the signal जसले बजार अब फर्किन्छ भन्छ। अब फर्केर कहाँसम्म जान्छ भन्ने that's a different question, तर अहिलेको लागि भने बजार थोरै बाउन्स ब्याक गर्ने ठाउँमा चाहिँ देखिन्छ। अब यसमै एमएसिडी भन्ने मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्स भन्ने इन्डिकेटर जसले मुभिङ एभरेजलाई ट्र्याक गरेर इन्डिकेटर बनाउँछ भने यसको पनि हेर्नुहुन्छ भने लामो समयदेखि, धेरै लामो समयदेखि बजारमा नेगेटिभ यानि कि बेरिस क्रसओभर बनेपछि अहिले धेरै लामो समय पश्चात अब यहाँ चाहिँ बुलिस क्रसओभर बन्न आँटे जस्तो देखिन्छ। हिस्टोग्राम थोरै हरियो मात्रै भएको छ, यतिले मात्रै हामीले कन्फर्मेसन हुन्छ भन्न सकिँदैन। अहिले बजार क्लोज भइसकेको सिनारियो छैन, आजको डेटमा 15 मिनट स्टिल बाँकी छ। तर यसरी हेर्दाखेरिमा मेबी आज यसले पोजिटिभ क्लोज गरेर बजार सिनारियो चाहिँ राम्रो हुन सक्ने देखिरहेको छ। यति लामो समयसम्म यति लोएस्ट पोइन्टमा यदि हाम्रो हिस्टोग्राम पुगेको चाहिँ जब जब पुगेको छ त्यो बेलामा बजारमा धेरै पटक रिभर्सल हामी देखिरहेको छौँ। जस्तै हिस्टोरिकल एनालिसिस गर्नुहुन्छ भने अब एमएसिडी यो लेभलमा पुगेपछि धेरै पटक हेर्नुहुन्छ भने विगतमा पनि बजार हामी फर्केको देखिरहेको छौँ। सो सिनारियो चाहिँ त्यो खालको पोजिटिभ मोमेन्टम अब आउन सक्ने सिनारियो यहाँबाट बन्न सक्छ। आजको क्यान्डल, आजको भोल्युम र हिजोको जुन हामी यो ह्यामर देखेको छौँ यसले चाहिँ बजार पोजिटिभ छ भनेर इन्डिकेट त गरेको छ, तर कन्फर्मेसनको लागि आजको क्यान्डल र भोल्युम हेर्न एकदमै जरुरी थियो, जुन कुराले पोजिटिभ मोमेन्टम इन्डिकेट गरेको छ। भोल्युम पनि हेर्ने हो भने यो सेटिङ्समा गएर तपाईँले स्टाइलमा गएर यहाँ तपाईँले मुभिङ एभरेज लगाउनु मिल्छ। यसमा मैले जनरली 21 डेजको मुभिङ एभरेज भोल्युम हेर्छु भने यो गर्दाखेरिमा पनि भोल्युमले अलमोस्ट 21 डेजको मुभिङ एभरेज चाहिँ काट्न आँटेको देखिन्छ। यो चाहिँ अराउन्ड कति त 4 अर्ब 36 करोड आसपास छ भने अहिले बजारले लगभग 4 अर्बको भोल्युम दिइसकेको छ। भनेपछि भोल्युम स्लाइटली पोजिटिभ इन्क्रिजिङ ट्रेन्डमा देखिन्छ। यसरी हेर्दाखेरिमा मेबी मार्केट अब यहाँबाट केही बाउन्स ब्याक हुनुपर्ने खालको सिनारियो हामी देखिरहेको छौँ र बजार लामो समयदेखि साइडवेज जोनमा छ। अघिल्लो हामी 2024 अगस्त यानि कि भाद्रदेखि अहिलेसम्म हामी एउटा रेन्जमा बसिरहेको छौँ। बजारले दुई पटक 3000को बिन्दु टेस्ट गर्यो, तर त्यो बजारले ब्रेक गर्न सकेको सिनारियो छैन भने अबको र्याली पनि केही माथिसम्म जाला। अब त्यो ब्रेक गर्छ गर्दैन, टेस्ट गरेर के गर्छ भन्ने कुरा त्यो बेलाको मोमेन्टम, त्यो बेलाको भोल्युम, त्यो बेलाको सिनारियोले डिपेन्ड गर्छ। तर अहिलेको सिनारियो हेर्दा आरएसआईहरूको डाइभर्जेन्स देखिने, लामो समयदेखि बजार डाउनफलमा भइरहेको र अरू पोजिटिभ साइन्सहरू पनि आउन थालेको कारणले गर्दा मेबी बजार यहाँबाट फर्किने हो कि भन्ने एउटा सिनारियो हुनसक्छ। यसरी त हामीले चार्टबाट हेरेर बजार के हुनसक्छ भन्ने एउटा एनालाइसिस गऱ्यौँ, तर यसरी हेर्दाखेरिमा बजार थोरै फर्किनु पर्ने ठाउँमा देखिन्छ। इन्डिकेटर्सहरूबाट पनि पोजिटिभ कुराहरू आइरहेको छ भने साथसाथमा हाम्रो हिस्टोरिकल एनालिसिस मन्थली चार्टहरू हेर्दा पनि बजार थोरै फर्किनु पर्ने ठाउँमा देखिन्छ। अहिले तर बजारमा सिनारियो हेर्दा, माहौल हेर्दाखेरिमा त बजारमा इकोनोमीको कुरा पर्सपेक्टिभबाट हेर्दा पनि अलिक नेगेटिभ साइन्स हो कि भन्ने खालको पनि देखिन्छ। राजनीतिक अस्थिरता भयो, आर्थिक अन्यलता भएको देश भनेर हामी भनिरहेको छौँ। तर नेपालको स्टक मार्केटको हामी हिस्टोरिकल एनालिसिस गरेको थियौँ, त्यसमा चाहिँ के देखिएको छ भन्दा जब जब देशमा चाहिँ इकोनोमिक डाउनटर्न्सहरू आउँछ अथवा चाहिँ आर्थिक अन्यलता छाएको हुन्छ त्यो बेलामा स्टक मार्केटले राम्रो पर्फर्म गरेको देखेको छौँ। योभन्दा पहिलाको भिडियोमा हामीले what NEPSE after Gen Z protest भनेर एउटा भिडियो बनाएको छौँ, जुन मैले स्क्रिनमा राखिदिनेछु, तपाईँ हेर्न पनि सक्नुहुन्छ गएर। त्यो भिडियोमा हामीले हिस्टोरिकल एनालिसिस गर्दा जब देशमा अलि अप्ठ्यारोहरू सिनारियो आउँछ त्यो बेलामा स्टक मार्केटले राम्रो पर्फर्म गरेको देखिन्छ। कोभिडमा पनि बजारले राम्रो पर्फर्म गरेको थियो, भूकम्पको पछाडि पनि बजारले राम्रो पर्फर्म गरेको थियो। त्यस कारणले अहिले पनि बजारमा धेरै व्यवसायहरूमा लगानी गर्ने कन्फिडेन्स छैन। त्यो पैसा चाहिँ घुमेर स्टक मार्केटमा आउने पनि सम्भावना चाहिँ हुनसक्छ। यो सबै हामी पोसिबिलिटिजको कुरा गर्दैछौँ, यसमा 100% सर्टेन भन्ने चाहिँ भएन। यो हामीले जुन प्रेजेन्ट गरेको छौँ हिस्टोरिकल एनालिसिस डेटा थियो भने आर्थिक पर्सपेक्टिभबाट हेर्दा पनि अहिले ब्याङ्कमा म्यासिभ लिक्विडिटी देखिन्छ। रिसेन्टली नेपाल राष्ट्र ब्याङ्कले 90 बिलियन विथड्र गरेको छ ब्याङ्किङ सिस्टमबाट, लिक्विडिटी धेरै भयो भनेर, र ब्याङ्कले अहिले ट्रेड गर्न पाउने 6 मन्थसम्मको टाइम पिरियड ब्याङ्कले दिएको छ। यो सबै कुराहरूले हेर्दाखेरिमा आगामी टाइममा चाहिँ मेबी बजार अलि बाउन्स ब्याक भएर पोजिटिभ हुन सक्ने सिनारियो चाहिँ हामीले देखिरहेको छौँ। तर यो चाहिँ प्योरली डेटा बेस्ड भयो। अब यसमा तपाईँको ओपिनियन कम्प्लिटली डिफर गर्न पनि सक्छ। होइन बजार बढ्दैन, बजार नबढ्ने आधार यो यो हुन सक्छ भनेर पनि तपाईँले आफ्नो ओपिनियन चाहिँ राख्नु पाउनुहुन्छ। तपाईँलाई के लाग्छ यो एनालिसिसबाट हेर्दा बजार बढ्ने देखिँदो रहेछ, तपाईँको विचारमा चाहिँ नेपालको स्टक मार्केट अब के हुन्छ जस्तो लाग्छ त्यो चाहिँ कमेन्ट गर्नुहोला, तपाईँको पर्सपेक्टिभ पनि हामी सुन्नेछौँ। आजको भिडियोमा यति नै। तपाईँलाई नेपालको मार्केट के हुन्छ भन्ने लाग्छ त्यो चाहिँ हामीसँग सेयर गर्नुहोला भने आजको भिडियो राम्रो लाग्यो भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ। हस्, आजको भिडियोमा यति नै, फेरि हाम्रो भेट चाहिँ अर्को भिडियोमा हुनेछ।